भिडियो बनाएर प्रचार प्रसार गर्नुहोस्। नेपालमा हुनुहुन्छ भने स्वतन्त्र रूपमा भोट माग्न जानुहोस्, घर दैलो कार्यक्रम गर्नु। आज त यति धेरै खुसी छ नि हैन, भिडियोहरू बनाउँदै पोस्ट गर्दै बनाउँदै पोस्ट गरौँ जस्तो भइरहेको छ हैन। तर आज भन्दा पनि खुसी त्यतिखेर हुन्छ जति बेला फागुन 21 मा सबैतिरबाट रासपाको जित हुन्छ हैन। चितवनमा त रासपा बाहेक अरू कसैले जित्नै सक्दैन। रवि दाईको ठाउँमा त जसलाई ल्याए पनि दसैँजनालाई उभाए पनि एक्लै रवि दाईले जित्नुहुन्छ हैन, केही फरक पर्दैन। चितवन बाहेक अरू ठाउँमा पनि अब चाहिँ घन्टीले चाहिँ पुरै देशैभरि घन्टी बजाउनु पर्छ र यो व्यथितिको विरुद्धमा बुलन्द आवाज बनेर अगाडि आउनुपर्छ भन्ने सिद्धान्तले पनि होला र रवि दाईको यो छुटाइले चाहिँ काहीँ न काहीँ जनतामा खुसी छाएको छ। अब भने जनताले सास फेर्ने पाउनेछन्, अब भने देशमा केही न केही कानुनी रूपमा चेन्ज हुन्छ कि, अब भने देशको मुहार फेरिनेछ कि, यिनीहरूले 35 वर्षसम्म लुटेर कङ्गाल बनेको देशमा सास आउनेछ कि भन्ने खालको महसुस पनि हो हैन। त्यसले यति धेरै खुसी छु, म सँगसँगै कति धेरैजना खुसी पनि हुनुहुन्छ र कतिजना दुखी पनि हुनुहुन्छ होला हैन मेरो भिडियो हेरेर हैन। दुःख नमान्नु होला, समय सबैको आउँछ। पहिला तपाईँहरूको समय थियो, अब हाम्रो समय आएको छ हैन। यो समयलाई हामीले खेर जान दिने छैनौँ भन्ने सोच हो हैन, र खेर जान दिन पनि हुन्न। हामीले यदि कतै रविको समर्थनहरूले कुनै खराब काम गऱ्यौँ भने खुलेर आलोचना गर्न सक्नुपर्छ है। हामी समर्थन हो, हामी भक्त त कहिले पनि हुनु हुँदैन हैन। तर म चाहिँ मलाई केही नगरे नि भगवानै मान्छु हैन। त्यही भएर पनि अब मेरो सोचाइको कुरा हो, मेरो मनको कुरा हो, त्यो तपाईँहरूले त्यही मान्नुपर्छ भन्ने छैन। तर देश चाहिँ रवि दाईले नै हाँक्नुपर्छ, यसमा चाहिँ दुई मत हुनु हुँदैन। अबको नेतृत्व रवि दाईले नै गर्नुपर्छ भन्ने हो। र त्यसको लागि चुनावको लागि जति पनि नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भिडियो बनाएर प्रचार प्रसार गर्नुहोस्। नेपालमा हुनुहुन्छ भने स्वतन्त्र रूपमा भोट माग्न जानुहोस्, घर दैलो कार्यक्रम गर्नु।
नमस्कार सबैजनालाई। मलाई धेरै मान्छेहरूले चाहिँ पर्सनल मेसेज गरिरहनु भएको छ कि रवि दाई रिहा हुनुभयो, तपाईँ त धेरै खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, अनि तपाईँ रवि दाईलाई welcome गर्नलाई भैरवा जानुहुन्न रमा सिस्टर भनेर कति धेरै मलाई पर्सनल मेसेज आएको छ। यति धेरै मेसेज आएको छ कुरै नगर्नु। टिकटकमा यति धेरै आएको छ, फेसबुकको मेसेन्जरमा यति धेरै आएको छ होइन। मैले हेरेको थिएँ कि अघि, त साध्यै नै छैन त्यो रिप्लाई गरेर। अनि मैले रवि दाईलाई तपाईँहरूले जुनसुकै वेले हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले मलाई जुनसुकै वेले हेर्नुहोस्, मलाई केही फरक परेन। मैले स्वच्छ मनले, एकदमै स्वच्छ विचारले मैले रवि दाईलाई सपोर्ट गरेको हो। अन्याय भएको देखेँ मेरो आँखाले, मलाई लाग्यो, मेरो मनमा त्यो कुरा आयो। मैले रवि दाईलाई निष्पक्ष तरिकाले एउटा स्वतन्त्र नागरिक भएर, एउटा सचेत नागरिक भएर मैले सपोर्ट गरिरहेको छु, गरि नै रहनेछु। र त्यहाँ जाँदा मात्रै चाहिँ सपोर्ट गरेको भन्ने हुँदैन होइन। अब त्यो भिडभाडमा सबैजना मान्छे सही नियतले गएका हुन्छन् भन्ने हुँदैन होइन। एउटा छोरी मान्छे एकजना अलि राम्रो साथी सँगै भयो भने, साथीहरूसँग गयो भने चाहिँ सहज पनि हुन्थ्यो। अब त्यस्तो साथी मेरो कोही पनि छैन र मलाई त्यसरी ल जाऊँ रमाजी भनेर पनि अलिकति नजिकको मान्छेले कसैले पनि भन्नु भएन, भन्नु पनि भएको छैन। त्यो भएको भएर म यहीँ काठमाडौँमै भए पनि रवि दाईलाई मेरो फुल समर्थनै छ। म पनि एकदमै धेरै तपाईँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिबल म खुसी छु होला, सबैलाई त्यही नै लाग्छ। म जति खुसी त कोही छैन होला, सबैले भनिन्छ। किनभने हामी लामो समयदेखि लड्ने भनेको अब यही सञ्जालमा थियो। अब के गर्नु, त्यो पर्खालमा गएर त उसमा के अरे कारागारको पर्खालमा गएर जुझ्ने कुरा भएन, लड्ने कुरा भएन। आवाज उठाउने भनेको यही सञ्जालबाट हो, सुन्ने भनेको यही सञ्जालबाट हो। अब यहाँबाट धेरै कुराहरू उठायौँ र उहाँलाई चाहिँ जुन धरोटीमा रिहा गर्ने कुरा थियो हिजो, र केही प्रक्रियाहरू नपुगेको भएर उहाँलाई जुन ठाउँबाट I think उहाँलाई न त भैरवा न त बुटोल कहाँबाट खोइ मैले त्यो एक्ज्याक्टली बिर्सेँ होइन, उहाँलाई त्यही ठाउँबाट चाहिँ पक्राउ पुर्जी आएको थियो अरे र त्यही ठाउँमा गएर छोड्ने भन्ने कुरा भयो भन्ने सुनेको थिएँ हिजो। अब यो कहाँसम्म सत्य हो मलाई थाहा छैन। र आज भैरवा जानुहुन्छ अरे रवि दाई, त्यहीँबाट रिहाई हुनुहुन्छ भन्ने कुराहरू सञ्जालतिर सुनिरहेको छु। म एकदमै खुसी छु। म हिजो पनि शुभचिन्तकै हो रवि दाईको, आज पनि शुभचिन्तकै छु होइन। मलाई उहाँ बाहिर बसेर मुद्दा लड्न पाउँदा उहाँलाई थोरै भए पनि सहज भयो। म एकदमै खुसी छु। र त्यहाँ जाँदा मात्रै, welcome गर्न जाँदा मात्रै समर्थन गरेको भन्ने नबुझ्नुहोस् होइन। मलाई त्यस्तो भिडभाडमा चाहिँ यसरी गइहाल्नलाई म अस्ति जेन्जीको आन्दोलनमा जाँदाखेरि पनि म मेरो दाइलाई लिएर गएको थिएँ, मेरो एकजना दाइलाई लिएर गएको थिएँ। त्यो भएको भएर म एक्लै चाहिँ त्यस्तो आन्दोलनहरूमा होइन के हुन्छ कसो हुन्छ भन्ने कुरा आफ्नो पनि त ज्यानको त सेक्योर गर्नु पर्यो नि त। त्यो भएको भएर मलाई त्यसरी भिडभाडमा हरेको तालमा कुदिहाल्न चाहिँ मन लाग्दैन, सोचेर विचार पुऱ्याएर हिँड्छु म त्यस्तो कुराहरूमा चाहिँ। त्यो भएको भएर रवि दाई छुट्नुहुन्छ, म यहीँबाट पनि welcome गर्छु रवि दाईलाई। अब त्यहाँ जाँदा मात्रै चाहिँ समर्थन भएको, ओहो त्यहाँ गइन भिडियो मात्रै बनाउँछे, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नि होइन भन्छे, भिडियो बनाउँछे, यो गर्छे भनेर दुई चारजनाले भन्नुहुन्छ। तपाईँहरूको दिमाग, तपाईँहरूको बुद्धि विवेक जति छ तपाईँले आफूले सोच्ने कुरा हो होइन। मैले कुन तरिकाले सपोर्ट गरेको छु, मैले के इच्छाले मैले सपोर्ट गरेको छु, मैले निष्पक्ष सपोर्ट गरेको छु कि केही स्वार्थ राखेर सपोर्ट गरेको छु कि भन्ने त्यो मेरो मनलाई थाहा छ। मैले निष्पक्ष सपोर्ट गरेको छु, मैले एकदमै खुल्ला मनले, मैले केही पनिको लोभ लालच नराखिकन एकदमै खुल्ला मनले सपोर्ट गरेको हो। म अहिलेसम्म स्वतन्त्र पार्टीमा होइन, कुनै पनि पार्टीमा, कुनै पनि दलहरूसँग आबद्ध छुइनँ, मैले यो पटक पटक भनिराखेको छु। त्यस कारणले गर्दाखेरि रवि दाईको विचार मन परेर नयाँ एजेन्डा बोकेर आउनुभएको थियो, नयाँ पार्टी हो, पुरानोको धेरै हेऱ्यौँ, अब केही गर्छन् कि भन्ने आशाले मैले सपोर्ट गरेको हो, पक्कै पनि गर्नुहुन्छ भन्ने आश छ। र तपाईँहरूले मलाई धेरै, यो मलाई एकदमै धेरै वार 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 क्वेसन आएको आइ गरेर तपाईँ नजाने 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 भनेर क्वेसन आएको भएर चाहिँ यो भिडियो बनाएको मैले है।
समय धेरै छैन, त्यही भएर छिटो सुन्नु होला है। यदि तपाईँहरू काठमाडौँ हुनुहुन्छ र रबि लामिछाने दाईलाई चाहिँ तपाईँहरू एउटा स्वागत गर्नुको लागि यदि र्यालीमा चाहिँ तपाईँहरू रूपन्देही जान चाहनुहुन्छ भने, यदि काठमाडौँमा हुनुहुन्छ भने है, मलाई तपाईँले खबर गर्नुहोला, म्यासेज गर्नुहोला। यदि तपाईँहरू, मैले तपाईँहरूलाई गाडीको व्यवस्था गर्नेछु है। यदि तपाईँहरू आफ्नै सुरले जानुहुन्छ भने मलाई तपाईँहरू काठमाडौँदेखि रूपन्देही गएको चाहिँ तपाईँहरूले चाहिँ टिकट काटेको गाडीको चाहिँ टिकट स्लिप चाहिँ मलाई पठाइदिनु, त्यसको पैसा चाहिँ म तिर्दिन्छु है। किनकि एउटा राजनीतिक प्रतिशोधले चाहिँ बाँधिएर चाहिँ यत्रो समय चाहिँ एउटा चाहिँ जेलमा बस्नुभएको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चाहिँ आदरणीय दाई रबि लामिछाने दाई चाहिँ यत्रो समय चाहिँ राजनीतिक प्रतिशोधले नै बाँधेर चाहिँ यत्रो समय जेलमा बस्नुभएको थियो हिरासतमा होइन। त्यसले गर्दा उहाँ आज आफू चाहिँ रिहाई भएर निस्केको बेलामा चाहिँ सबैजनाले चाहिँ एउटा मेरो व्यक्तिगत कुनै पनि स्वार्थ नभइकन एउटा स्वतन्त्र रूपले चाहिँ मैले आफ्नो मनको चाहिँ एउटा माया देखाउनको लागि, मायाले गर्दा चाहिँ म दाईको लागि यदि तपाईँहरू कोही पनि उहाँलाई सम्मान गर्नको लागि र उहाँको यदि स्वागतको लागि र्यालीमा यदि तपाईँहरू लुम्बिनी के अरे कपिलवस्तु जान चाहनुहुन्छ भने प्लिज जानुभएको मलाई चाहिँ स्लिप मलाई पठाइदिनु होला, तपाईँहरूको गाडी भाडा सम्पूर्ण मैले तिर्दिनेछु है त। ल।
अब यस्तो हो सर, हामी जहाँको लमजुङ भयो नि, गोर्खा भयो नि, बैतडी भयो नि, मधेस भयो नि, हामी नेपाली हो, हामी स्वतन्त्र पार्टी हो, जय घन्टी हो।
गोली चाहिँ मन पऱ्यो।
हामी फेरि एउटा कुरा चाहिँ त मधेसी, त सार्की, त तपाईँ कामी भन्ने हामी भनेको घन्टीमा निष्पक्ष हुनुपर्छ।
त्यस्तो भन्नु
यदि तपाईँहरूलाई त्यस्तो काहीँ केही शङ्का लाग्यो भने आउनुहोस्, welcome. कोही मान्छेले केही भन्नु भने आउनु, welcome.
छुटेकै छैन, भाइले फोटो खिचेर पठाउनु बित्तिकै म तँ आइपुगेँ। म
यो भाइले कस्तो राम्रो कुरो गरे हेर अहिले। ल
भाइले फोटो खिचेर पठाउनु बित्तिकै म तँ आइपुगेँ।
मैले त भन्ने सर,
म अनि
सही हो, घन्टी भने घन्टी, अरू
घन्टी भनेको घन्टी हो, घन्टी भनेको घन्टी नै हो।
हामी घन्टीमय भइसक्यो।
ल जय घन्टी, अब ल भोलि भेटौँ ल, सी you tomorrow.
ल मैले गाडी।
ओ राकेश।